लेखपर्सा टु मुस्ताङ।
मुस्ताङ।
माथिल्लो बाटो हुँदै।
माथिल्लो बाटो। So hello guys, welcome back to my YouTube channel in another vlogs, guys.
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो। सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
म चाहिँ आज कहाँ जानु लाग्यो भन्दाखेरि सुर्खेतको दशरथपुरदेखि हल्का उतापट्टि जानु लाग्यो। सायद मेरो साउन्ड चाहिँ अलिक क्लियर आएको छैन होला। यो ठाउँ चाहिँ यहाँको सुर्खेतको हल्का भाइरल ठाउँ है। भाइरल भन्दा पनि कस्तो हल्का यो भित्तामा चाहिँ पड्किन्छन् भाइ, यो भित्तामा के चाहिँ रहेछ र हो। अनि त्यही हो, अगाडिबाट ट्रक आउँदैछ, म चाहिँ बाटो लाग्दैछु। यता चाहिँ बुलेट गइसकेको छ, बुलेटको क्रेज एकदम धेरै छ है। म चाहिँ यहाँ एन्टकमा छु। ए छिटै नै किन्नुपर्छ, ए मोनिटाइज गर्नु पऱ्यो, छिटो छिटो सब्सक्राइब गर्नु पऱ्यो, त्यहाँदेखि पैसा आउँछ। म ट्याक्कसँग अनि बुलेट बाइक किन्छु केटा, त्यही पैसाले भन्ने सपना बोकेर हिँडिसकेको छु म। यहाँ पछाडि ब्यागमा बोकेको छु है मैले सपना, जति मेरो सपनाहरू ब्यागमा छ है। त्यही भएर केटा ल भेटौँला उहीँ गएर, बाटोमा के भ्लग गर्नु। त्यो पनि ओभर हिट भइसकेको छ है। हेर्न सक्नुहुन्छ यहाँ चार डन्डी, यता पेट्रोल चार डन्डी छ भने हिटिङ पनि चार डन्डी भइसकेको छ यार। ओभरै स्पिड भइसक्यो होइन। अब चाहिँ हल्का सुस्तरी चलाउनु पर्ने हुन्छ, किन भन्दाखेरि मेरो एउटा मात्रै सम्पत्ति हो, यही पनि गयो भनेपछि खुलित्तै हुन्छ कि, खुलित्तै हुन्छ कि राम्रो। त्यही भएर हो तनाव छ, गाह्रो, गर्मी एकदमै हाइप छ, हाइप गर्मी, गर्मी सिजन लागिसकेको छ। अहिले चाहिँ म त्यही 50 50, 45 50 हान्दै हिँडिरहेको छु स्पिड पनि। Let's go है। यहाँ चाहिँ के अरे किला के अरे कानमा चाहिँ ऊ भइसकेको छ, के गोप्यो अरे कानमा टप।
टप।
हामीले टप लगाउँछौँ भनेपछि अब यसले पनि टप लगाउने एकदम रहर मानेर खुट्टामा टप लगाइसकेको छ। भने केटाहरू चाहिँ मलाई छोडेर हल्का जितेर होइन, बाइक छ भन्दैमा कुदेर आइपुगेँ एक्लै छोडेर। मैले चाहिँ अब यो अफरोडिङदेखि हुँदै आएको। भोक ला जस्तो भयो, के गर्ने भन्छ पर्ना।
पानी खान्छु, पानी।
पानी त खाने नखाने, पानी न जहाँ पनि पानी चिज किन खाने हो नि। को हुनुहुन्छ यहाँको ओनर? नाइके हलदार केटा हो। के छ त्यस तास पिट्ने? 5000को गेम चलिसक्यो। यस्तो छ पत्ती, पत्ती यस्तो छ, खै कस्तो रहेछ पत्ती यस्तो छ। 5-5 हजार अट्के कि म त 5000मा भन्छ।
ठिक छ, ठिक छ, अड्किन।
ल हामीले चाहिँ यहाँ के अरे?
मै लोकल।
होइन, छ्याङ छ्याङ सबैले एक एक घुट छ्याङ, एक एक घुट छ्याङ। अब मुस्ताङको यात्रा होइन भन्छ?
हो नि भन्छ।
मुस्ताङको यात्रा हाम्रो डे वान।
डे वान आज चाहिँ।
हामी अहिले कहाँ छौँ रे?
अहिले हामी डोल्पा।
डोल्पा एकदम हाइटमा छौँ होइन, एकदम हाइटमा छौँ। बल खेल्दैछन्, एकदम जाडो भयो, त्यही भएर बल खेल्दैछन् यिनी चाहिँ बिहाइम गर्दैछन्।
त्यसले गर्दा मुस्ताङ जान्छ आज। त्यो घाम ताप्नु लाग्यो यहाँ।
बिहाइम त्यो अरे आज राइड के छ अनि यसको ऊ कहाँ छ त अनि स्याडल ब्याग दुईवटा हुन्छ त।
झिकेको राखेको छ उता।
हो, डिकेले झिकेर राखेछ। ल ठिक छ। अल राइट गाइज, हामी चाहिँ यहाँदेखि निस्किन लागिसकेको छौँ। मेरो स्कुटी चाहिँ डिकेले चलाउनु लागेको छ भन्दाखेरि यहाँ चाहिँ डेनिस दाईको एउटा साधन खाली हुन्छ, डिके खाली हुन्छ होला सायद। अघि म खाली थिएँ त्यही भएर होइन। म चाहिँ भान्जाकोमा,
ओके,
भान्जाको बाइकमा ट्याक्कसँग होइन। हाम्रो चाहिँ मुस्ताङ।
राइट टु कहाँ अरे हाम्रो?
अब हामी ताप्लेजुङबाट ताप्ले के ठाउँ छ? अनि त्यहाँ चाहिँ मेरो स्कुटीमा दुईजना बस्दैछन् भने एकजना चाहिँ यहाँ डेनिस दाईकोमा भन्दाखेरि ठिक छ। आठ छ रापतीको माछा। हामी चाहिँ चल्दैछ होइन मुस्ताङ माथिल्लो बाटो हुँदै।
लेखपर्सा टु मुस्ताङ। माथिल्लो बाटो हुँदै।
ट्याक्क रिभर साइडमा
बसेर
ट्याक्कैसँग गोर्खा मनकामना दामी देखेछ यार भिडियोमा त यो। नाइस देखेछ यार, नाइस नाइस। यो कतिको मोमो अरे भन्छ?
मोमो थाहा भएन यार।
यो कति?
प्राइस चाहिँ 100।
100 हो। चिकन हो यो? चिकन होइन। यहाँको चाहिँ एकदमै बवाल हुन्छ। कुन ठाउँ रे यो?
यो भेडाबारी घुमखरे भन्ने ठाउँ।
भेडाबारी घुमखरे भन्ने ठाउँमा चाहिँ होइन एकदम मिठो मोमो हुन्छ। सबैजना यहाँको नजिकको मान्छे चाहिँ आउनुपर्ने हुन्छ है। यहाँ चाहिँ भ्यू हेर्दै ट्याक्कसँग।
भिडियो नबनाएर हेरिदिनु पहिला।
ल म चाहिँ यहाँ चेक गर्न लाग्छु है कस्तो हुन्छ।
मलाई चाहिँ
झोल मिठो छ यार यहाँको। के मिठो छ अरे? झोल मिठो छ है।
पानी ल्याइदिउँ एउटा।
कोक आइसकेको छ, डियो छ।
एउटा ल्याइदिनु।
चिसो कि बाहिरको बाबु?
बाहिर
अलिअलि चिसो हल्का हल्का चिसो भएको छ भने ल्याइदिनु, नत्र बाहिर ल्याइदिनु।
ओभर मजा आयो यार गर्मीमा। गर्मीमा खान एकदमै मजा आउँछ।
ल ल।
भन्छ यसलाई के भन्छ अरे?
पाङ्रा फ्राई भन्छ।
पाङ्रा फ्राई एकदमै बेस्ट छ जस्तो माने होइन। दामी छ।
मिठो छ भन्दा।
ल राइट गाइज, हामीहरू चाहिँ त्यहाँदेखि निस्किसकेको छौँ। अनि अब चाहिँ हामीहरू त्यही अघि जहाँबाट आएको थियौँ त्यही जान लाग्यो। अब त्यही हो, त्यही गरेर भेटौँला। लास्टै गर्मी छ, लास्टै ओभर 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 गर्मी छ। त्यही गरेर भेटौँला। त भान्जा
पानी जहाज आइसक्यो भान्जा मेरो
केपिएलले जित्ने फिक्स भयो त?
फिक्स भयो।
फिक्स भयो ल। पानी जहाज भनेको पानी जहाज आइसकेको छ, ऱ्याफ्टिङ आइसक्यो होइन। ल हामी चल्दिनु पर्ने हुन्छ, सबै गइसकेका छन्। ल चल्दिस चल्दिस। भान्जा यो के अरे हाम्रो
प्योर खुवा लोकल
खुवा होइन?
एकदम।
यो कसले बनाएको, तिमीले
यस बिहान उठेर घोटेको।
हो र? साँचो हो कि झुटो हो यो कुरा?
हात पोलिया मेरो हेर घोट्दा घोट्दा।
के घोट्यो त्यसो? के घोटिस् तैँले? मेसी मेसी मतलब कपाल मेसी छ नि त तिम्रो, त्यही भएर भनेको कि।
हो नि।
सो गाइज हामी चाहिँ अहिले भेरी पुल आइसक्यौँ। केटाहरू चाहिँ उता छिन्चुबाट आउँदैछन्, हामी पनि त्यतैबाट आएको, हामी अलि अगाडि आयौँ होइन। अलमोस्ट सनसेट हल्का अब हुँदैछ, बिस्तारै घाम तल हुँदै गएछ। भेरी पुल त्यहाँ चाहिँ मान्छे चलाउँदैछन्। Rest in peace. So ल गाइज, हामीहरू चाहिँ सुर्खेत फर्किसकेको छौँ भने। अनि त्यही हो, आजको भिडियो चाहिँ यस्तै भयो होइन। अनि अब छिटै नै नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much for watching guys. So मन पऱ्यो भने do like, share, subscribe to my channel अनि कमेन्ट पनि गर्नुहोला। सो नेक्स्ट भिडियोमा भेटौँला, त्यतिखेरसम्मको लागि बाई गाइज।